चिताको भयो भेट नीलमणि गीताको फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
साँच्चै दाइ,
ए उता शरीर यतै थियो मन चाहिँ, यतै थियो मन चाहिँ,
सुन्नुहोस् है दाजु।
हो र
के छ खबर सन्चै के बिसन्चै, फुलबुटे रुमालमा खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा।
नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाईँ आदरणीय तमाम तमाम दर्शक महानुभावहरू, आजको यो लाइभ बसाइमा पनि दोहोरीबाट यहाँहरूलाई भरपुर मनोरञ्जन दिनका लागि हामी उपस्थित भइसकेका छौँ। म नीलमणि भण्डारी।
अनि म प्रमिला राई।
आदरणीय दर्शक महानुभाव, आज हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै स्वर्की धनी, मिठो स्वर्की धनी गायिका गीता रोका हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ बहिनी स्कटनेपाल.com।
नमस्ते।
उहाँको घर धादिङ हो। उहाँ साङ्गीतिक क्षेत्रमा विगत एक वर्ष अगाडिदेखि हुनुहुन्छ, नवगायिका हुनुहुन्छ, तर कला र गलाकी एकदमै धनी हुनुहुन्छ। उहाँको प्रस्तुति अहिले पक्कै पनि हेर्नुहुनेछ आदरणीय दर्शक महानुभावहरू, होइन बहिनी?
हजुर एकदमै। बहिनीसँग मैले केही समय अगाडि सँगै सहकार्य पनि गरेको थिएँ र बहिनीको एउटा गीत पनि छ, अरूको गाइदिनु भएको, तर धेरै चर्चामा छ अहिले गीत। एफएमतिर नि मैले सुनेको थिएँ।
अवश्य पनि एकदमै राम्रो गीत गाउनु भएको छ बहिनीले, गीता बहिनीले। एल्बमको नाम हो रुमालै फरर। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हाम्रो गीता बहिनीलाई माया गर्नुहुन्छ भने, नेपाली लोक संस्कृतिलाई माया गर्नुहुन्छ भने युट्युबमा गएर रुमालै फरर टाइप गरेर हेरिदिनु होला हाम्रो बहिनीको गीत। र आजको बसाइमा गीता बहिनीसँग मेरो दोहोरी घम्सा घम्सी हुनेछ। दुईजना बहिनीहरू हुनुहुन्छ। आज मैले हार्छु, दर्शक महानुभाव तपाईँले साथ दिनुपर्छ। एकछिन यहाँहरूका सारा कामहरूलाई थाती राखेर लाइभमा उपस्थित भइदिनु हुनका लागि पनि यहाँहरू सबैमा अनुरोध गर्दछु। बहिनी, अब हामी कार्यक्रमलाई अगाडि बढाउँ।
हुन्छ दाजु, अब कार्यक्रमलाई अगाडि हामीले बढाउनै पर्छ। अघि हजुरले एकजना मात्रै भन्नुभयो, तर धेरै दर्शकहरू हुनुहुन्छ दाईको साथमा र हाम्रो साथमा। उहाँले हेरिराख्नु भएको छ र हेरिदिनुहुन्छ, सदाबहार हामीलाई माया गरिराख्नु भएको छ।
नै मैले भन्न खोजेको आज म एक्लै छु, दर्शकको साथ चाहिन्छ, यहाँ मेरो जोडी छैन नि त, त्यही भन्न खोजे।
दाई प्राय एक्लै हुनुहुन्छ नि दाई, दाईले किन अरू चाहियो र, होइन र दाजु?
अवश्य पनि अप्ठ्यारो भाका दिन्छु, यस्तो गाह्रो पार्छु दाईलाई भन्दै हुनुहुन्थ्यो। बहिनी, भाका कुन रोज्नु भएको छ?
आज मेरो रोजाइको भाकामा दाई र बहिनीले गाउनुपर्ने हुन्छ।
अवश्य पनि
त्यसैले मैले एकदमै पुरानो मन छुने भाका, एकदमै राम्रो भाका, मिठो, पोखराको साननानी भेटियो। हुन्छ दाजु?
काठमाडौँ जमलमा सरप्राइज भन्ने अरे क्या आज। बहिनी राजी हुनुहुन्छ यो भाकामा?
एकदमै
एकदमै।
मैले भाका दिएँ, दुईजना राजी भइसक्नुभयो।
ल, बहिनी पनि राजी हुनुहुन्छ। थोरै यतापट्टि सरेर बसिदिनुहोस्।
अलिकति बहिनी यतापट्टि।
हाम्रा आदरणीय दर्शक महानुभावहरूले यहाँको प्रतिभालाई राम्ररी,
नवगायिका बहिनी, धेरै राम्री बहिनी अनि मिठो स्वर अनि एकदमै मिलनसार बहिनी, मेरो आफ्नै बहिनी जस्तै लाग्छ मलाई।
हामीसँग उहाँको प्रशंसा गर्नलाई कुनै शब्द छैन। उहाँले अहिले गाएर तपाईँहरूलाई सुनाएपछि तपाईँ आफैले प्रशंसा गर्नुहुन्छ दर्शक महानुभावहरू। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ है त बहिनी।
कार्यक्रमलाई अगाडि बढाउँ र दाइले नै सुरु गर्नु होला यो भाका।
ओहो, कस्तो अप्ठ्यारो पर्यो,
आज चाहिँ म
मलाई हराउने गरी आउनु भएको सल्लाह गरेर।
होइन छैन, अब बहिनीले अब जस्तो प्रश्न उस्तै उत्तर हो। अब दाइले जस्तो प्रश्न खोज्नुहुन्छ बहिनीले त्यस्तै उत्तर दिने हो। अब दाजु र बहिनीको कस्तो गीत म चाहिँ यसो हेर्ने।
हुन्छ, म प्रयास गर्नेछु।
स्वीकार्नु आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मनोरञ्जन दिने क्रममा आजको अत्यन्तै मिठो भाका गीता बहिनी र मेरो स्वरमा, साथमा पर्मिला बहिनीले पनि भोकलमा साथ दिनुहुनेछ गीता बहिनीलाई फुलबुट्टे रुमालमा।
साथ दिने बहिनीलाई।
हे पुग्यो आज यो मनले चिताको, यो मनले चिताको, भयो भेट नीलमणि गीताको फुलबुटे रुमालमा।
साँच्चै दाइ
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, यो मनले चिताको, यो मनले चिताको, भयो भेट नीलमणि गीताको फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे उता शरीर यतै थियो मन चाहिँ, यतै थियो मन चाहिँ,
सुन्नुहोस् है दाजु,
हो र
के छ खबर सन्चै के बिसन्चै, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। यतै थियो मन चाहिँ, यतै थियो मन चाहिँ, के छ खबर सन्चै के बिसन्चै, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे दुख थियो मुटु रोइरहन्थे छामी, रोइरहन्थे छामी, तिम्रै पिरले भएको छु बिरामी फुलबुटे रुमालमा।
साँच्चै त्यही भएर गाला चाउरी भएर रहेछ।
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, रोइरहन्थे छामी, रोइरहन्थे छामी, तिम्रै पिरले भएको छु बिरामी फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे त्यही भएर त म भेट्न आएको, म भेट्न आएको, हस्पिटल जाऊ तिमीलाई के भएको, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हो र, धन्यवाद।
म भेट्न आएको, म भेट्न आएको, हस्पिटल जाऊ तिमीलाई के भएको, फुलबुटे रुमालमा खैरेनीको
त्यस्तो खालको हस्पिटल कुन छ र, हस्पिटल कुन छ र? प्रेम रोग लाछ उपचार हुन्छ र फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। हस्पिटल कुन छ र, हस्पिटल कुन छ र? प्रेम रोग लाछ उपचार हुन्छ र फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे तिमीलाई यस्तो भएको भोकाती, भएको भोकाती, माया हुन्छ मायाको खाती, फुलबुटे रुमालमा खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा।
एक वर्ष वा
भएको भोकाती, भएको भोकाती, माया हुन्छ मायाको खाती, फुलबुटे रुमालमा खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा।
सुन्नुहोस् है सबैले।
खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा।
हे प्रेम रोग लाग्या एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो। तिमलाई भेटे भागेर गइसक्यो फुलबुटे रुमालमा।
मायाको खालि मायाको हुन्छ भनेको थियो नि त, त्यही भएर
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो। तिमलाई भेटे भागेर गइसक्यो फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे अब माया लाउँछौ कि लाउँदैनौ, लाउँछौ कि लाउँदैनौ, आँसु झारेर हिँड्न पाउँदैनौ, फुलबुटे रुमालमा खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा।
लाउँछु नि।
लाउँछौ कि लाउँदैनौ, लाउँछौ कि लाउँदैनौ, आँसु झारेर हिँड्न पाउँदैनौ, फुलबुटे रुमालमा खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको दाजु भेटियो काठमाडौँ जमलमा।
हे सँगै भए नङार मासुनी, नङार मासुनी, तिमलाई पाए रोकिन्थे आँसु नि फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
र मासुनी, नङ र मासुनी, तिमलाई पाए रोकिन्थे आँसु नि, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे नङ्ग्रा मासु मिले झै औलामा, मिले झै औलामा, यस्तै माया गरी नै रौलामा, फुलबुटे रुमालमा।
वा वा, हस्, है है।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, मिले झै औलामा, मिले झै औलामा, यस्तै माया गरी नै रौलामा, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए जिन्दगीमा म धेरै रोको छु, म धेरै रोको छु, यस्तै साँचो मायाको भोको छु, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। म धेरै रोको छु, म धेरै रोको छु, यस्तै चोखो मायाको भोको छु, फुलबुटे रुमालमा।
अब रुनु पर्दैन।
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे जति दुःख पारे नि साउला, पारे नि साउला, ती दुःखमा तिमी र म होला, फुलबुटे रुमालमा।
हस्, म दुखै दिँदिनँ। वा,
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, परे नि साउला, परे नि साउला, त्यो दुःखमा तिमी र म होला, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे खुसी हुन्छु तिमीलाई पाएमा, तिमीलाई पाएमा। गीता छोड्ने हौ कि कोही राम्रा आएमा, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। तिमीलाई पाएमा, तिमीलाई पाएमा, छोड्ने हौ कि कोही राम्रा आएमा, फुलबुटे रुमालमा।
यसो हुँदैन है माया लागिसकेपछि।
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
काठमाडौँ जमलमा।
हे मेरै हातले मुछेको गाँस दिम्ला, मुछेको गाँस दिम्ला,
देख्नुभयो दाजु?
पक्का हो?
मनमा आराम मुटुमा बास दिम्ला, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, मुछेको गाँस दिउला, मुछेको गाँस दिउला, मनमा आराम मुटुमा बास दिउला, फुलबुटे रुमालमा।
भइगयो नि।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे बिस पिएर पर्छ कि मर्न, मैले पर्छ कि मर्न, पाल्छेउ के त सक्दिन काम गर्न, फुलबुटे रुमालमा।
पर्दैन।
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। बिस पेर मर्न, बिस पेर मर्न, पाल्छेउ के त सक्दिन काम गर्न, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे बस्लौ तिमी काम गर्न जान्या छु, काम गर्न जान्या
बुझ्नुभयो?
बुझे।
छु, तिमलाई आफ्नो सर्वस्व ठान्या छु, फुलबुटे रुमालमा।
वाह।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, काम गर्न जान्या छु, काम गर्न जान्या छु, तिमलाई आफ्नो सर्वस्व ठान्या छु, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे थाल्यौ गीता पिराती बुन्न, पिराती बुन्न, ए सक्छेउ के त समाजको मुख थुन्न, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पिराती बुन्न, पिराती बुन्न, सक्छेउ के त समाजको मुख थुन्न, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे ती समाजको कुरालाई छोडा, कुरालाई
बुझ्नुभयो दाजु?
बुझे।
छोडा, तर हाम्रो माया छ नतोडा, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु
छोड्ने छैन मरुला बरुमा, मरुला बरुमा, तिमी बाहेक रोज्दिन अरूमा, फुलबोटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, मरुला बरुमा, मरुला बरुमा, तिमी बाहेक रोज्दिन अरूमा, फुलबोटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे जान परे अर्कैको टाँसोलाई, अर्कैको टाँसोलाई, तिमी बिना मर्छु म पासोलाई, फुलबुटे रुमालमा।
पर्दैन। हस्।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, अर्कैको टाँसोलाई, अर्कैको टाँसोलाई, तिमी बिना मर्छु म पासोलाई, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे मैले पुज्ने देउ देउता भाख्ने छु, देउ देउता भाख्ने छु, धेरै माया गरेर राख्ने छु, फुलबोटे रुमालमा।
यो हो नि त क्या।
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, देउ देउता भाख्ने छु, देउ देउता भाख्ने छु, धेरै माया गरेर राख्ने छु, फुलबोटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे तिमी बिना थाल्छ घाँस अड्कन, थाल्छ घाँस अड्कन, तिमी मुटु तिमी नै धड्कन, फुलबुटे रुमालमा।
बिचरा हो भने
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, थाल्छ घाँस अड्कन, थाल्छ घाँस अड्कन, तिमी मुटु तिमी नै धड्कन, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे चोखो माया मनभित्र साँचौँ है, मनभित्र साँचौँ है, हुन्छ।
हो नि,
ए मुना मदन भएर बाँचौँ है, फुलबुटे रुमालमा।
एकदम
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, मनभित्र साँचौँ है, मनभित्र साँचौँ है, मुना मदन भएर बाँचौँ है, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। होइन बहिनी,
हो दाजु एकदम।
हे तिमीलाई मैले यो मनमा साँच्या छु, यो मनमा साँच्या छु, म त तिम्रै आधारले बाँच्या छु, फुलबुटे रुमालमा।
मैले पनि त साँचेको छु।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, यो मनमा साँच्या छु, यो मनमा साँच्या छु, म त तिम्रै आधारले बाँच्या छु, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे शुभ काममा नगरम ढिला, नगरम ढिला, बेको त्यारी गरिदेऊ पर्मिला, फुलबुटे रुमालमा।
यतातिर आयो कि के हो अब?
कि सानानी भेटियो काठमाडौँ जमलमा, नगरम ढिला, नगरम ढिला, बेको त्यारी गरिदेऊ पर्मिला, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। सुना चाँदी यसो पित्तल सित्तल किनिदिउँ न।
हे हाम्रो माया हाम्रो बिहेको, हाम्रो बिहेको, बाउलाई पनि छु वचन दिएको, फुलबुटे रुमालमा।
भइहाल्छ नि। बहिनी भन्दा भने भाउजू भन्ने बेला भयो।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, यी हाम्रो बिहेको, यी हाम्रो बिहेको, बाउलाई पनि छु वचन दिएको, फुलबुटे रुमालमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए एक टुक्का बाँकी है दाइ, एक टुक्का, एक टुक्का।
हे एक एक टुक्का हस्। हे आमा बाबु ती इष्ट मित्र, ती इष्ट मित्र, बोलाउ सबलाई राख्नु छ दिलभित्र, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा, ती इष्ट मित्र, ती इष्ट मित्र, बोलाउ सबलाई राख्नु छ दिलभित्र फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे जे भए नि एक दिन मन फर्किन्छ, एक दिन मन फर्किन्छन्।
सकियो?
बाउ छुच्चा छन् रिसाउँछन् झर्किन्छन्, फुलबुटे
हुन्छ।
बुझ्नुभयो दाजु?
रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
नभन्नु कहिले नि, नभन्नु कहिले नि, सम्झाउनलाई जान्या छु मैले नि।
फुलबुटे रुमालमा खैरेनीको
को चन्दजु भेटियो काठमाडौँ जमल पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
ल एकदम दामी छ आज त,
आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो हजुरहरूलाई आजको हाम्रो प्रस्तुति? हामीले आशा गरेका छौँ पक्कै पनि मनोरञ्जन लिनुभयो होला, मन पराइदिनु भयो होला, होइन बहिनी?
एकदमै।
र विशेष गरेर हाम्रो आजको अतिथि बहिनी गीता रोक्का बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर
आदरणीय दर्शक महानुभावहरू, मैले हार्छु भनेको थिएँ, मैले हारेँ पनि, मेरै उठाउने पालो पर्यो, त्यही भएर मैले बिचमा पेलिदिएको, अन्यथा नलिनु होला।
होइन, एकदम बराबरी बराबरी हुनुहुन्छ।
बहिनीले साह्रै मिठो गाउनुभयो होइन?
हजुर एकदमै हाम्रो सानी बहिनी भए तापनि मिठो स्वरका धनी अनि शब्दका खानी पनि हुनुहुन्छ बहिनी।
एकदमै
छोटो समयमा धेरै प्रगति गर्नुभएको बहिनीले,
एकदम। एक वर्ष मात्रै भयो उहाँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो कुराको पनि म अवगत गराउन चाहन्छु र यहाँहरूको इच्छा चाहना भयो भने फेरि पनि गीता रोका बहिनीलाई बोलाउनु पर्यो यहाँहरूले भन्नुभयो भने हामी अवश्य पनि यो लाइभमा बोलाएर उहाँका प्रस्तुतिहरूलाई राख्नेछौँ।
फेरि पनि बोलाउनेछौँ। एकदम
बहिनी, कस्तो लागेको छ तपाईँलाई आज स्कटनेपाल.कममा आएर लाइभ दोहोरी गाउनुभयो?
एकदमै खुसी लागेको छ। अनि सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी मेरो दिदीलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब मेरो लुकेको केही जाने नजाने भने पनि लुकेको प्रतिभाहरू थियो, हजुरहरूले यहाँसम्म आएर उजागर गर्ने स्थान दिनुभयो।
धन्यवाद। अवश्य पनि, अवश्य पनि बहिनी, हामी फेरि फेरि पनि यहाँलाई बोलाउनेछौँ र यहाँको साङ्गीतिक यात्रा सफल रहोस्, यहाँको जीवन सुखमय बनोस्, हाम्रो पनि यही कामना। एक दिन यो नेपाली लोकसङ्गीतको क्षेत्रमा उदाउँदो नक्षत्र बनेर बहिनी यो नेपाली आकाशमा, साङ्गीतिक आकाशमा घुमिरहेको हाम्रा आँखाले देख्न पाऊँ, हाम्रा तमाम तमाम दर्शक श्रोताहरूको मन मुटु ढुकढुकीमा बस्न सफल हुनुहुनेछ तपाईँ पक्कै पनि एक दिन, हामीले त्यो आशा गरेका छौँ। आजको लागि अब कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ बहिनी।
हजुर अब बिदा मागौँ त दाइ, जति गीतमा रमाउने रमाइसक्नु भयो।
एकदमै आदरणीय दर्शक महानुभाव, हाम्रो कार्यक्रमलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँहरूप्रति एकदमै आभारी छौँ र रहिरहनेछौँ। भोलिको बसाइमा पनि यस्तै नव प्रतिभाहरूलाई प्रस्तुत गर्नका लागि हामी अतिथिका रूपमा लिएर आउनेछौँ र भरपुर मनोरञ्जन दिनेछौँ। आजको बसाइबाट कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी
अनि म प्रमिला राई।
यहाँहरूबाट ओझेल हुने अनुमति चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला। आफ्नो अनि आफ्ना परिवारजनको पनि ख्याल राख्नुहोला। आजको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।